सबैमा नमस्कार। अब आज चाहिँ धेरै भूमिका नबाँधिकन सिधै म विषयवस्तुमा प्रवेश गर्न चाहेँ। विषय हो अहिलेको यो कानुन र गृहमन्त्रीमा नियुक्ति हुनुभएको छ ओम प्रकाश अर्याल। उहाँ चाहिँ मेयर बालेनको कानुनी सल्लाहकार हो है। मैले त उहाँले यो मेयर बालेनको कानुनी सल्लाहकार बाहेक अरू देशका र राष्ट्रका लागि केही राम्रो काम गरेको देखेकै छैन कि राष्ट्रहितमा काम गरेको देखेकै छैन, बरु राष्ट्रहित विपरीत काम गरेको चाहिँ देखेको छु कि है। के भन्दाखेरि हाम्रो राष्ट्रिय जनावर गाई, जसले हामी नेपालीहरूले माता भनेर, गौमाता भनेर पुज्ने गर्छौँ है। माता भनेको आमा, याद होला नि है। आमा र राष्ट्रिय जनावरलाई चाहिँ काटेर खानुपर्छ भन्दै उफ्रिने व्यक्ति हो कि उहाँ है। हामीले राष्ट्रिय जनावरलाई काटेर खानुपर्छ, गाईलाई काटेर खानुपर्छ भन्दै उफ्रिनुहुन्थ्यो उहाँ। अनि राष्ट्रिय जनावरलाई काटेर खानुपर्छ भनेको त राष्ट्र विपरीत बोल्नु र राष्ट्रको हित विपरीत काम गर्नु होइन त। राष्ट्रको विपरीत काम गर्ने र राष्ट्र विपरीत बोल्ने मान्छेलाई सिधै राष्ट्रघाती भनिन्छ कि। यति कुरा याद छ कि छैन? उहाँ चाहिँ सिधै कुरामा भन्नुपर्ने राष्ट्रघाती हो कि, राष्ट्रप्रेमी होइन, उहाँ राष्ट्रघाती हो। आमालाई मार्नुपर्छ र यो हाम्रो देशको राष्ट्रिय जनावर, यस्तो सम्मानित जनावरलाई चाहिँ काटेर खानुपर्छ भन्ने व्यक्ति उहाँ राष्ट्रघाती हो। यस्तो राष्ट्रघाती व्यक्तिलाई कानुन र गृहमन्त्री जस्तो सम्मानित पदमा नियुक्ति कसरी गर्नुभयो तपाईँहरूले भने के है। हामी साधारण जनता जसलाई त्यति साह्रो राजनीतिक नलेज छैन, तर पनि हामीले देखेका, बुझेका र सुनेका आफ्ना वरपर भइरहेका गतिविधिहरूका बारेमा बोलेको मात्रै हो कि हामीले देखेको कुरा हो, त्यो सुनेको कुरा हो होइन। विगतमा हामीले त्यो कुरा देखेर सुनेर भोगेको कुरो हो कि हामी त्यही बोलेको। अनि तपाईँहरू यस्तो बुझेको मान्छेले त्यस्तो राष्ट्रघाती व्यक्ति, म त सिधै राष्ट्रघाती भन्छु कि, किनभने राष्ट्रहित विपरीत काम गर्ने मान्छेलाई राष्ट्रघाती भनिन्छ। उहाँले राष्ट्रिय जनावरलाई काटेर खानुपर्छ भन्ने कुरा गरेकोलाई यो राष्ट्र विपरीतको काम हो। यो राष्ट्र विपरीत काम गर्ने मान्छे राष्ट्रघाती भनिन्छ कि। अनि जसलाई राष्ट्रप्रतिको माया छैन, राष्ट्रिय जनावरलाई काटेर खानुपर्छ भने आमा गौमातालाई त हामी नेपालीहरू त आमा भन्छौँ नि त होइन। आमाप्रति सम्मान छैन भने राष्ट्रप्रति माया र सम्मान नहुने व्यक्तिले चाहिँ आफ्नो राष्ट्रप्रति चाहिँ राम्रो काम गर्छ, हामी नेपालीहरूको चाहिँ भलो हुने काम गर्छ भनेर कसरी विश्वास गरेर उहाँलाई गृहमन्त्री स्वीकार गर्ने भनेको कि है। उहाँ हामीलाई पटक्कै गृहमन्त्री स्वीकार छैन, स्वीकार्य नै छ, हामी स्वीकार गर्दैनौँ कि। या यो आज मेरो मात्रै आवाज होइन, सामाजिक सञ्जालमा हेर्नु होला, थुप्रैको आवाज एउटै छ, उहाँ हामीलाई गृहमन्त्री स्वीकार्य छैन। खै त देशको लागि राम्रो काम गरेको एउटा पनि काम भन्नुहोस् त। त्यो ओम प्रकाश अर्यालले खालि मेयर बालेन शाहको कानुनी सल्लाहकार हो कि है। अनि यहाँनिर पनि पहिला नातावाद र कृपावाद चाहिँ हाबी भएको छ कि अहिलेको यो जुन मन्त्रीमण्डल यो नियुक्ति गर्नुभयो नि, यसमा चाहिँ हेर्नुहोस्, सबैको ब्याकग्राउन्ड चेक गर्नु, नातावाद र कृपावाद हाबी भएको छ यहाँनिर है। यही पुरानै शासन प्रणालीमा फर्किँदैछ कि अहिलेको यो नयाँ जुन हामीले नयाँ प्रणाली ल्यायौँ, नयाँ शासन ल्यायौँ भने हामी उफ्रिन्छौँ नि, तर हेर्नुहोस् यो पुरानै शैलीमा फर्किँदैछ। के यसैका लागि हो 51 52 जेन्जीहरूले आफ्नो रगतको खोला बगाएर छातीमा गोली खाएर ल्याएको परिवर्तनको नतिजा चाहिँ आज हामीले यो दिने हो उनीहरूलाई? उनीहरूप्रतिको सम्मान यो हो आज हाम्रो? उनीहरूले के साँच्चीकै न्याय पाए त? अनि अर्को कुरा, हस्पिटलमा 1400 1500 जना घाइते छन्, बिचार 52 53 जनाको मृत्यु भइसक्यो हालसम्म। अनि मृतकका असली जेन्जी भनेको त जो हस्पिटलमा छातीमा गोली खाएर घाइते हुनुभएको छ नि उहाँहरू हो कि है, असली जेन्जी। अनि मृतकका शहीदका परिवार होइन, शहीदका परिवार र घाइतेलाई संलग्न नगराइकन, सहभागिता नगराइकन तपाईँहरूले निर्णय गर्ने, उनीहरूलाई सहभागिता गराउनु पर्दैन। अनि अर्को गुनासो के आएको छ भने यो बिचरा मधेसमा मधेसी जेन्जीहरू छन् नि, उनीहरूलाई चाहिँ कुनै पनि एउटा पनि निर्णय गर्दा सहभागी गराइएन अरे कि उनीहरू चाहिँ जेन्जी होइनन्? या सामाजिक सञ्जालमा एकजना भाइले गुनासो पोख्दै हुनुहुन्थ्यो, नाम के थियो बिर्सेँ है, याद आएपछि भन्छु। एकजना भाइ हुनुहुन्छ जो मैले उहाँको प्रोफाइल पनि चेक गरेँ, के रहेछ भन्दा बिचरा उहाँको खुट्टा रहेनछ कि, खुट्टा नहुँदा पनि आन्दोलनमा होमिनु भएको छ यो देशका लागि केही परिवर्तन गर्छु भनेर है। तर उहाँले चाहिँ के गुनासो गर्नुभएको छ भने अहिले जुन हाम्रा लिडरहरू थिए, हामीलाई पनि अनि यो छलफलमा सहभागी गराउँछौँ निर्णय गर्दा भन्नुभएको छ, उहाँ चाहिँ मोबाइल अफ गरेर बस्नु भएको छ अरे कि। सबैको सम्मान गर्नु पर्दैन, सबै जेन्जी होइनन्, आफूले एकलौटी निर्णय गर्ने। साह्रो चित्त नबुझ्दो कुरा के साथी आज यो ओम। अनि अब यस्तै हो, यो नातावाद र कृपावाद हामीलाई स्वीकार्य छैन। अनि गृहमन्त्रीमा ओम प्रकाश अर्याल चाहिँ हामीलाई कदापि स्वीकार्य छैन। यस्तो राष्ट्रघाती व्यक्ति हामीलाई गृहमन्त्री स्वीकार्य छैन। यो आज मेरो मात्रै आवाज होइन, भोलिदेखि यो आवाज सबैतिर चर्किन्छ, हेर्नु होला। राष्ट्रघाती हो कि उहाँ, राष्ट्रघाती, म सिधै राष्ट्रघाती भन्छु उहाँलाई है। राष्ट्रहित विपरीत काम गर्ने मान्छेलाई राष्ट्रघाती भनिन्छ। आमा जस्तोको सम्मान छैन उहाँलाई। हामी त गौमातालाई आमा भन्छौँ, जसलाई आमाप्रति सम्मान छैन त्यसले देशप्रति सम्मान गरेर देशको भलो गर्छ भन्ने हामीले विश्वास गर्नु।